चुनावको मुखमा पार्टी खोलेर एकाएक देशको चौथो ठूलो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी मध्यान्तर नहुँदै विभाजनको डिलमा पुगेको छ। रवि लामिछाने नेतृत्वमा पार्टी गठन हुँदा उनीपछिको शक्तिशाली पदमा मनोनित भएका डाक्टर मुकुल ढकालले विभाजनका लागि औपचारिक रूपमा दस्तावेज दर्ज गरेसँगै पार्टी विभाजनको डिलमा पुगेको हो। डाक्टर ढकालले पार्टीभित्र घृणित राजनीति भइरहेको र केही नेताका कारण सिङ्गो पार्टी पंक्ति बदनाम हुनु परेको भन्दै नेतृत्वमाथि गम्भीर आरोप पनि लगाएका छन्। उनले देश दौडाको समीक्षा प्रतिवेदनमा सभापति रवि लामिछाने, उनको सहयोगी टोली र उपसभापति डीपी अर्यालका कारण पार्टी बदनाम हुँदै गएको भन्दै स्पष्ट शब्दमा असन्तुष्टि व्यक्त मात्रै गरेका छैनन्। यही अवस्था रही साझा विवेकशीलको अवस्थामा पार्टी पुग्ने आकलन पनि गरेका छन्। महामन्त्री मुकुल मात्रै होइन, स्वर्णिम वाग्ले, मनिष झा, सोबिता गौतम, गणेश कार्की, तोसीमा कार्की लगायतका नेताहरू पनि सभापति रविको कार्यशैली र उनको कोर टिमले गर्ने हस्तक्षेपका कारण उकुस मुकुस नै भएका थिए। यही मौकामा ढकालले पार्टीको यथार्थ अवस्था चित्रण गरिदिएपछि भने स्पष्ट रूपमा पार्टीभित्र फरक मत राख्ने समूह सङ्गठित हुन थालेको छ। महामन्त्रीले सार्वजनिक गरेको प्रतिवेदन उप स्वयं रवि र उनी निकटका नेताहरू सन्तुष्ट छैनन्। त्यसैमाथि ढकाललाई सोधिएको स्पष्टीकरणले त झन सङ्कट उत्पन्न गरिदिएको छ। सभापति रवि बाहेक अरूले आफूमाथि स्पष्टीकरण सोध्न नसक्ने भन्दै दिएको जवाफले त झन यो पार्टीलाई अब सग्लो रूपमा देख्न नपाइने समेत अनुमान लगाउन थालिएको छ। यति मात्रै होइन, आगामी बुधबारदेखि सुरु हुने पार्टीको केन्द्रीय समिति बैठकलाई लाइभ गर्नुपर्ने आँट पार्टीले देखाउनु पर्ने भन्दै महामन्त्रीले सभापतिलाई दिएको अर्को चुनौतीले पनि अब त केही पाक्दैछ भन्ने स्पष्ट सङ्केत मिलेको हो। अर्कोतर्फ केन्द्रीय समिति बैठक लाइभ भयो भने पार्टीभित्रको यथार्थ चित्रण प्रकट हुने डर स्वयं लामिछानेलाई छ। जसरी अहिले महामन्त्री मुकुलले बैठक लाइभ गर्न सभापतिलाई चुनौती दिएका छन्, यी तिनै पात्र हुन् जसले हिजोका दिनमा बैठक पूर्ण गोप्य हुनुपर्ने भन्दै मोबाइल फोन समेत बैठकमा लैजान रोक लगाउने गर्दथे। हिजोका दिनमा बैठकलाई यतिसम्म गोप्य राख्न खोज्ने ढकाल आज किन एकाएक नेपाली काङ्ग्रेस र काठमाडौँ महानगरले जसरी बैठक नै लाइभ गर्नुपर्छ भन्ने ठाउँसम्म पुगे। अर्कोतर्फ जसरी मुकुलले पार्टीको अवस्था र सभापतिका साथै उनी निकटका व्यक्तिले आफूमाथि जस्तो सुकै कदम चाल्न सक्ने डरले पनि आम जनतालाई बैठकमा लाइभ देखाउन खोजेको हुन सक्ने पनि बताइन्छ। जसरी प्रतिवेदनमै सत्य उजागर गरे बापत आफ्नो महामन्त्री पदको मृत्यु हुन सक्छ वा मलाई घोक्रे ठ्याक लगाइन सक्छ भन्दै राखेको अभिव्यक्तिले पनि उनलाई अब सभापति र उनी निकटका नेताहरूले पाखा लगाउनेमा दुई मत देखिँदैन। खास गरी रासपाभित्र पार्टी स्थापना कालदेखि नै अन्तर्विरोध रहँदै आएको र इलाममा भएको उपनिर्वाचनमा जनमत नै जफत हुने गरी आएको मत परिणामका साथै देशभरका दर्जन बढी नेता कार्यकर्ताले पार्टी परित्याग गरेपछि उत्पन्न भएको परिस्थितिका रूपमा हेर्न सकिने राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईं बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग जुन चाम थियो, जुन मूलधारका पार्टीहरूप्रतिको असन्तुष्टिका मतहरूलाई क्यास गर्ने एउटा भोट ब्याङ्क बनाउनु भएको थियो पार्टीलाई, त्यसको चाहिँ ओह्रालो दिशातिर जाँदैछ भन्ने कुरा त इलामको निर्वाचनले पनि देखाइसकेको छ। इलामको निर्वाचनले एउटा ठुलो राष्ट्रिय एउटा बिग म्यासेजको रूपमा इलामको निर्वाचनले देखाइदिएको छ, जहाँ चौथो ठुलो पार्टीको जमानत नै जफत भएको छ। त्यसले नै देखाउँछ कि यो ओह्रालो बाटोमा पार्टी जाँदैछ भन्ने। त्यो मत सर्वेक्षण गरिरहन आवश्यक र त्यो रिपोर्ट बुझिरहन आवश्यकै थिएन। इलामको उपनिर्वाचन आफैमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा चित्र थियो, एउटा तस्बिर थियो र त्यो आफैमा एउटा रिपोर्ट थियो।
अर्को कुरा, सहकारी हिनामिना प्रकरणमा सभापतिमाथि उठेको प्रश्न र सरकारमा सहभागिताको विषय पनि पार्टी विभाजन उन्मुख हुन सहयोग पुगेको उनको तर्क छ। यसरी पार्टीभित्र देखिएको अन्तर्विरोध र विभाजनसम्मको सङ्केतलाई पटक्कै स्वीकार्न तयार छैनन् सहप्रवक्ता रमेश प्रसाई। महामन्त्री ढकालले तयार पारेको प्रतिवेदन पार्टीको धारणा नै नभएको उनको बुझाइ छ। प्रतिवेदनमा लेखिएका कुराहरू सही पनि हुन सक्छन्, सतही पनि हुन सक्छन्, तर महामन्त्री जस्तो कार्यकारी र महत्त्वपूर्ण जिम्मेवारीमा रहँदा शैली के हुनुपर्ने भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्ने र पार्टी विभाजनसम्म नपुग्ने प्रसाईको टिप्पणी छ।
राक्षसले पनि वरिपरिका 10 घर छोड्छ, तर रवि लामिछानेलाई आफ्नो सहोदर दाइले लखेट्छ। ऊ किन लखेट्छ? ऊ के चाहन्छ रवि लामिछानेबाट? मलाई डिटेलमा थाहा छ।
ऊ भन्यो फेरि भन्नु होला नि, उहाँ भन्ने त योग्यता हुनु पर्यो नि उसको। ऊ किन लखेट्छ रवि लामिछानेलाई मलाई डिटेलमा थाहा छ, तर म त्यो विवरण खोल्न चाहन्न, किनकि म ऊ जति तुच्छ र स्वार्थी छैन। महामन्त्री, मेरो महामन्त्रीको विषयमा म पार्टीका बैठकहरूमा टिप्पणी गरौँला। म चाहिँ जुन पार्टीले आफूलाई पहिचान दियो, जुन रुखले आफूलाई छाया दियो, त्यो रुखको टुप्पामा बसेर फेद काट्ने कालिदास प्रवृत्तिको त्यस्तो कृतज्ञ प्राणी म होइन। त्यसकारण मेरो महामन्त्रीको विषयमा म पार्टीका बैठकहरूमा चर्चा गरौँला।
त्यसो त महामन्त्री ढकाल अलि अगाडिदेखि नै पार्टीका नेताहरूको कार्यशैलीसँग फस्टेड रहँदै आएको अनुमान गर्न सकिन्छ। त्यो उनका फेसबुक स्ट्याटस र लेखहरूबाट पनि स्पष्ट देखिन्छ। खास गरी पार्टी पछिल्लो पटक सरकारमा गएको तर पार्टीका तर्फबाट सम्मिलित मन्त्रीहरूले अपेक्षित काम नगरेको उनले बताउने गरेका थिए। त्यसपछि पार्टीको दोस्रो स्थापना दिवसमा पनि पार्टीको औचित्य के हो भन्दै नसचिए गाह्रा दिनहरू सुरु हुने पनि मुकुलले बताएका थिए। जे होस्, अब रासपा राजनीति जबरजस्त अर्को खण्डमा प्रवेश गरेको छ। स्थापनाको 2 वर्षसम्म जसोतसो मिलेको जस्तो देखिएको रासपाका नेताहरूबीचको असमझदारी बाहिर सतहमा देखिएका छन्। अब यसको निकास निस्किन्छ वा पार्टी चोइटिएर नेताहरू पुरानै कर्ममा फर्किन्छन्, त्यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।